नमस्कार, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई एन्ड्रोइड मोबाइलको एउटा युजफुल सेटिङको बारेमा जानकारी गराउँदैछु, जसबाट यदि तपाईले तपाईको मोबाइल बच्चा बच्चीहरूलाई प्रयोग गर्न दिँदै हुनुहुन्छ अथवा हुनसक्छ तपाईको मोबाइल केही समयको लागि अरू कुनै व्यक्तिहरूलाई प्रयोग गर्न दिँदै हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा तपाईलाई यो सेटिङ युजफुल हुनसक्छ, जसबाट बच्चा बच्चीहरूले तपाईको मोबाइल प्रयोग गर्दाखेरि अनावश्यक रूपमा तपाईको मोबाइलमा रहेको एप्सहरू अथवा अरू फङ्सनहरू युज गर्नबाट तपाईले रोक्न सक्नुहुन्छ। त्यसको लागि तपाईले तपाईको मोबाइलको सेटिङमा रहेको स्क्रिन पिनिङ भन्ने फिचरलाई युज गर्नुपर्ने हुन्छ र कसरी गर्ने भन्ने बारेमा यस भिडियोमा म तपाईलाई सिकाउनेछु। त्यसको लागि तपाई तपाईको मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा जानुभयो भने यहाँनिर तपाईले स्क्रिन पिनिङ भन्ने फिचर खोज्नुपर्ने हुन्छ। यहाँनिर त्यो स्क्रिन पिनिङ भनेको नर्मल्ली तपाईको सेक्युरिटी रिलेटेड फिचर हो, त्यो कारणले तपाईको सेक्युरिटीभित्र हुनुपर्छ। मेरो चाहिँ यहाँनिर सेक्युरिटीभित्र छ, तर कतिपय मोबाइलमा तपाईको मोर सेटिङ अथवा एडिसनल सेटिङभित्रको सेफ्टी एन्ड प्राइभेसीभित्र पनि स्क्रिन पिनिङ हुनसक्छ। त्यहाँनिर तपाईको मोबाइलको सेक्युरिटीभित्र चाहिँ कहाँनिर स्क्रिन पिनिङ भन्ने अप्सन छ, फिचर छ, त्यो खोज्नुहोला। मेरो चाहिँ सेक्युरिटीभित्र छ। अनि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ स्क्रिन पिनिङ। यसरी स्क्रिन पिनिङमा जानुभयो भने यो बाई डिफल्ट अफ हुन्छ। यसलाई तपाईले अन गर्नुपर्ने हुन्छ। यतापट्टि यसरी अन गर्नुहोला र त्यसको साथसाथै तपाईले यहाँनिर सेकेन्ड अर्को अप्सन छ request unlocking before unpinning screen भन्ने अप्सन छ, त्यसलाई पनि अन गर्नुहोला। र यो अन गर्नुभयो भने के फाइदा हुन्छ भनेदेखि तपाईले बच्चा बच्चीहरूलाई युट्युब भिडियो हेर्नलाई मोबाइल दिँदै हुनुहुन्छ, त्यो केसमा तपाईले युट्युब एप मात्रै चल्न दिने, त्यसबाहेकको अरू मोबाइलको सबै एपहरू फङ्सनहरू डिसेबल गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईलाई आवश्यक पर्ने एउटा मात्रै एप तपाईले ओपन गरेर दिन सक्नुहुन्छ र त्यसबाहेकको अरू एपहरू तपाईले डिसेबल गर्न सक्नुहुन्छ। र कसरी गर्ने भन्ने बारेमा म तपाईलाई सिकाउँछु। यसरी अन गर्नुभयो भने तपाई ब्याक गर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई स्क्रिन पिनिङलाई कसरी प्र्याक्टिकली युज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले उताबाट स्क्रिन पिनिङ भन्ने अप्सन अन गरिसकेपछि तपाईले अब के कुरा ख्याल गर्नु पर्यो भनेदेखि तपाईले कुन चाहिँ एप प्रयोग गर्न दिन चाहनुहुन्छ, तपाईले चाहिँ युट्युबमा भिडियो हेर्न दिन चाहनुहुन्छ भनेदेखि एकचोटि युट्युब एपलाई ओपन गरेर छोड्नुपर्ने हुन्छ। त्यसै गरी तपाईले ग्यालरीमा फोटो मात्रै हेर्न दिन चाहनुहुन्छ भनेदेखि तपाईले ग्यालरी एप ओपन गरेर छोड्नुपर्ने हुन्छ। म चाहिँ तपाईलाई देखाउनको लागि एमएक्स प्लेयर मात्रै प्रयोग गर्न दिन चाहन्छु, त्यसबाहेकको अरू एपहरूलाई चाहिँ डिसेबल गरेर राख्न चाहन्छु भनेदेखि एकचोटि यसरी तपाईले कुन एप प्रयोग गर्न दिन चाहनुहुन्छ त्यो एपलाई ओपन गर्नुहोला अनि मिनिमाइज गर्नुहोला। मिनिमाइज गर्नुभयो भने यतापट्टि यो जुन एपहरू रनिङ भएको तपाईले अर्को बटन साइडमा भएको बटन थिच्नुभयो भने यस्तो आउँछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ पिन जस्तो आइकन। मैले चाहिँ एमएक्स प्लेयर तपाईलाई देखाउनको लागि एमएक्स प्लेयर देखाइरहेको छु। तपाईले जुनसुकै एपमा पनि यो फङ्सन युज गर्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईले स्योर हुनुपर्छ कि यहाँनिर यो पिन जस्तो आइकन देखाएको छ कि छैन। यदि यहाँ छैन भनेदेखि तपाईले सेटिङमा गएर तपाईको स्क्रिन पिनिङ अन नभएको हुनसक्छ, फेरि रिचेक गर्न सक्नुहुन्छ। र तपाईले यो पिनको माथि एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यसरी टच गर्नुभयो भने तपाईको यहाँनिर स्क्रिन पिनिङ अन हुन्छ। यसरी ओके गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिन पिन भनेर देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब मैले यो मोबाइल अरू कुनै पनि व्यक्तिलाई दिएँ भनेदेखि अब यहाँनिर एमएक्स प्लेयरमा रहेको भिडियोहरू मात्रै हेर्न सकिन्छ, त्यसबाहेकको अरू फाइलहरू अरू फोल्डरहरू ओपन गर्न सकिन्न। होम बटन थिचे पनि तपाईँको ब्याक बटन थिचे पनि यस्तो नोटिफिकेसन आउँछ, यहाँनिर यस्तो म्यासेज आउँछ। यसरी ब्याक गर्दा पनि ब्याक हुँदैन। मैले अहिले ब्याक बटन थिचिरहेको छु अनि यसरी होम बटन थिच्दा पनि यो ब्याक हुँदैन। त्यसै गरी तपाईँले यहाँनिर मिनिमाइज म्याक्सिमाइज बटन थिच्दा पनि यो ब्याक हुँदैन, जसको लागि अब यसमा रहेको भिडियोहरू मजाले हेर्न मिल्छ। मैले स्याम्पलको लागि एउटा भिडियो प्ले गरेर हेरेँ। यसरी यहाँ भएको भिडियोहरू मजाले प्ले गरेर हेर्न मिल्छ र यसमा भएको फिचरहरू मजाले युज गर्न सकिन्छ, तर यसबाहेकको अरू एपहरू ओपन गर्न मिल्दैन। यसको फाइदा के भनेदेखि बच्चा बच्चीहरूले तपाईँको मोबाइल प्रयोग गर्दैछन्, युट्युबमा भिडियो हेर्दैछन् अथवा एमएक्स प्लेयरबाट कुनै सङहरू मुभीहरू हेर्दैछन् भनेदेखि त्यो केसमा तपाईँ आफ्नो काम गर्दाखेरि उनीहरूले तपाईँको मोबाइलमा रहेको अन्य एपहरू ओपन गर्न नपाउन् र तपाईँको मोबाइललाई अन्नेसेसरी रूपमा युज गर्न नसकुन् भनेर तपाईँले चाहिँ यसको फाइदा लिन सक्नुहुन्छ। र यस भिडियो मैले तपाईँलाई यसकै बारेमा जानकारी दिएँ। अब तपाईँले के कुरा ख्याल गर्नु पर्यो भनेदेखि अब तपाईँले स्क्रिन पिनिङ हटाउनको लागि तपाईँको कुनै मोबाइलमा ब्याक बटन प्रेस गरिराख्नुपर्छ एकछिनसम्म, कुनैमा चाहिँ तपाईँको अर्को जुन मिनिमाइज म्याक्सिमाइज गर्ने बटन हुन्छ त्यो प्रेस गरिराख्नुपर्छ। मेरोमा चाहिँ ब्याक बटन मैले एकछिन प्रेस गरिराखेँ भने यसरी अनपिन हुन्छ र मोबाइल लक हुन्छ। अब यसरी मैले मोबाइल खोलेँ भनेदेखि अब मैले जति ब्याक गर्दाखेरि मेरो मोबाइल नर्मल कन्डिसनमा जान्छ। यो तरिकाबाट तपाईँले तपाईँको मोबाइलमा स्क्रिन पिनिङ भन्ने फङ्सन युज गर्न सक्नुहुन्छ र तपाईँको मोबाइललाई बच्चा बच्चीहरूले अन्नेसेसरी युज गर्नबाट बचाउन सक्नुहुन्छ।
हवस् त साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। मन परेन अथवा केही कन्फ्युज भयो भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।